हेलो एभ्रिवान, नमस्ते। Welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको प्यारो प्यारो सुषमा दिदी साथीहरू। अनि आज चाहिँ नयाँ न्यू डे न्यू भ्लग आइसकेको छ। आज चाहिँ म कहाँ जाँदैछु तपाईँहरूलाई पनि म सँगै लिएर जाँदैछु। आज चाहिँ म कहाँ जानेछु, कुन ठाउँमा एक्सप्लोर गर्नेछु मलाई नै थाहा छैन। I don't know, I don't have any idea. मसँग कुनै आइडिया छैन साथीहरू, म कहाँ जाँदैछु, म के गर्दैछु थाहा छैन। तर पनि म जान चाहिँ जाँदैछु। यहाँ मेरो साथी एकजना छ कि उसले सजेस्ट गरिरहेको छ, यहाँ माथि चर्च छ त्यहाँनिर जाऊ, जहिले नि खुल्लै हुन्छ भनिरहेछ। तर पनि मलाई नि त्यसरी नै डाँडातिरै जान मन छ, एउटा हाइकिङको रूपमा हिँड्न मलाई मन लाग्छ नि त, त्यही भएर साथीहरू म चाहिँ अघि रेडी गरिसकेको छु। अब मैले केही खाएको छुइनँ नि त, अब म अहिले चिया सिड खान्छु। चिया सिड खाएर एकैचोटि म 12 बजीतिर खाना खान्छु। खानामा आज मैले भात खान्न कि राइस खान्न म आज। आज मैले चाहिँ सलाद बनाएको छु मेरो लागि। सलाद म त्यहीँ खान्छु। म जुन ठाउँमा जानेछु म त्यहीँ एक ठाउँमा एक साइडमा बसेर सलाद खानेछु साथीहरू। मैले यहाँ कति कुराहरू इन्ग्रिडियन्ट्सहरू छ यहाँनिर साथीहरू, अब भरे म त्यसको बारेमा चाहिँ देखाउने छु। अनि मैले चाहिँ के के लान लागेको छु नि स्न्याक्समा, यो लान्छु एउटा भेज होइन, अनि एउटा यो लानेछु, अनि दुईवटा ललिपप, अनि एउटा ग्रिन एप्पल, यति नै लानेछु। अनि म पानी एक बोतल लानेछु, अनि स्प्राइट र कोक लान्छु। अनि लगेर मस्तसँगले भरे म बसेर खान्छु। आफ्टर यो मेरो सलाद खान्छु, अनि त्यस पछाडि म खानेवाला छु साथीहरू। के के खान्छु म त्यही, म मेरो बुढोसँग नि बोल्दैछु नि त, अब रेडी हुन्छु। म चाहिँ यही लाउन लागेको छु। अब कस्तो कस्तो भने एकछिन है बेबी, यो लगाइरहेको छु साथीहरू, यो लाएर बसेको छु। तर म यो माथिको टप्स चाहिँ यही लाउनेवाला छु, मुनिको चाहिँ म चेन्ज गर्छु। मैले यो बस्दाखेरि लाउँछु नि त, यो म काम गर्दा ओर्दा यो चाहिँ। अनि एकछिन पक्ने साथीहरू, मजाले म देखाउँछु ल। ए टेबलले गर्दा नदेखिने रहेछ। अब म चेन्ज गर्नेवाला छु साथीहरू। अब म चिया सिड पनि खाइहाल्छु। चिया सिडमा चाहिँ म के के लाएर खान्छु भने, भर्खर भर्खरदेखि मैले खान थालेको नि त, के के खान्छु भने म चिया सिडमा चाहिँ हनी लाउँछु एक स्पुन, अनि लेमन लाउँछु, अनि घोलेर खान्छु साथीहरू। त्यो खाएपछि 2-3 घन्टा केही नै खानु हुँदैन। खायो भने अस्ति मैले सँगसँगै खाएको थिएँ क्या, ब्रेकफास्ट पनि गरेको थिएँ त्यति बेलै। कस्तो भने चिया सिड पनि खाँदै अनि अरू पनि ब्रेकफास्ट गरेको थिएँ, तर कस्तो धेरै पेट दुखाउँछ क्या, घटाघटा हुन्छ, दिनैभरि टोइलेट जानुपर्छ, टोइलेट आएको आएकै गर्छ। अनि त्यही भएर हामीले चाहिँ ब्रेक लिनुपर्छ कि चिया सिड खाइसकेपछि 2-3 घन्टा जति केही नै खान हुँदैन। मैले जे भिजाएको थिएँ नि त यहाँनिर चाहिँ मसँग चिया सिड। अब म लेमन र हनी लाउँछु अनि खान्छु। देख्न सक्नुहुनेछ यहाँबाट। अनि हनी एड गरिसकेँ, तातो पानी पनि लगाएँ। खाएँ ल। कस्तो भने हनी लाएर खान्छु, मलाई पनि म खान सक्छु लेमन मात्रै लाएर। मलाई कस्तो लाग्छ भने लेमन लगायो भने चाहिँ अलिकति बोसो काट्छ जस्तो लाग्छ कि बेली फ्याटको, तर लाउनु मन लाग्छ। अनि हनी लगायो भने चाहिँ अलिकति स्विट हुन्छ नि त, मजा आउँछ कि खानलाई। हौ, बुढीले यहाँको यस्तो गर्दैछ, मेकअप गर्दैछ।
फेरि अलिक छिटो छिटो गर्ने बानी बसाल्नु है।
त्यस्तो नभन न बेबी, म रेडी हुँदैछु त नि। धेरै नबोल कि तिमी बोलेर यहाँ हेर, बिग्रियो लुगा बिग्रियो। यी। म के गर्नु अब? यहाँ हेर्नु साथीहरू, मस्कारा यहाँ लाग्यो। त्यही हुन्छ कि छ्या, त्यही भएर मलाई रिस उठ्छ, म त फोन राखी पो दिन्छु हौ होइन।
हुन्छ नि यो झ्याउै लाग्दो गर्छ। भिडियो पनि बनाउन अनि यहाँ पनि गर्नु कस्तो झ्याउ लाग्दो। कपडै बिग्रियो यी।
के गरेको थिएँ बनाउनुको लागि?
कस्तो बिग्रियो यहाँ हेर्न, यहाँ हेर्नु है साथीहरू, कस्तो ब्ल्याक भयो। कस्तो ल्याङ्ग गरेको जस्तै गर्छ कि ए कति ढिलो गरेको यो गरेको। मेरो खुसीले म गर्न पाइनँ भने मलाई रिस उठ्न थालिहाल्छ।
मैले गर्दा हुन्छ नि।
तैँले गर्दा त नि, तैँले गर्दै हो।
अहिले त्यो होइन, नभने पनि गाँजेर आउँदा कि अनि
यो मस्काराको चाहिँ कत्रो ठुलो छ कि साथीहरू, अनि म यसलाई चाहिँ अर्कोबाट लाउने गर्छु कि। उफ। झ्याप्प लाग्यो कि यहाँ हेर्नु न यी। मलाई बानी छैन कि भिडियोमा हेर्दै हेर्दै बनाउने। मेरो यहीँ भिडियो स्टोरेज फुल हुन्छ होला, उता गएको भिडियो नबनाइ यहीँ बनाउँदा बनाउँदा स्टोरेज फुल होला जस्तो भइसक्यो। स्टोरेज फुल त हुँदैन, त्यही पनि यहीँ भराइदिइसक्न आँटिसकेँ। फाइनली फाइनली साथीहरू, म चाहिँ रेडी, अलमोस्ट म चाहिँ रेडी भइसकेँ। मसँग छ ब्याग। एकछिन बेबी, मजाले रेडी भएर छ, म क्याप स्याप लगाएर यो ब्याग बोक्छु। अनि म चाहिँ यहाँ माथि एउटा चर्च छ अरे कि, त्यहाँ चर्चतिर जान्छु कि त म अलिक माथितिर डाँडातिर बस्छु, एक ठाउँमा बसेर मजाले भिडियो बनाउँछु, त्यसरी गएको छु। म चाहिँ पर्फ्युम लाउन गइरहेको छु योबाट। हाततिर आयो साथीहरू। अनि मसँग चाहिँ छ यहाँनिर यो इयरिङ लाउँछु म, अनि म लाउँछु यो मेरो नेकलेस, क्रस भएको, क्रस भएको। झऱ्यो त तल। म हातमा लाउन गइरहेको छु, यो लाउँछु म। मजाले देखिनँ कि यहीँ तल बस्नु पर्यो। साथीहरू, म चाहिँ निस्किन्छ निस्केँ, मेरो फेसमा धेरै ब्लस भयो कि के हो जस्तो फिल भइरहेछ मलाई चाहिँ। म कता जाने, म कन्फ्युज भएँ कि यता चर्च जाने कि यता माथि डाँडा जाने कि कता जाने जाने, घरदेखि चाहिँ निस्केँ। साथीहरू, म चाहिँ यहाँदेखि लागेँ है। केही नै छैन कि साथीहरू, यहाँ मेरो साथी पनि छैन, अब डेबिकाको अहिले होलिडे छैन, मेरो पनि थिएन, तैपनि सडनली भनौँ न अचानक मेरो चाहिँ भयो। के छैन, यता कति धेरै सल्लाहको रुखहरू हुन्छ कि। अनि मैले चाहिँ फाइनल डिसिजन के गरेँ भने चर्च नै जाने डिसिजन गरेँ यहाँ माथि। तर हाम्रो नेपाल र यहाँको धेरै डिफ्रेन्ट हुन्छ, यहाँ चाहिँ सबैलाई मान्दो रहेछ कि, हामीले जिसस भन्छौँ, उनीहरूले चाहिँ सबैलाई मान्दो रहेछन्। तर घाम पुरा लागिरहेछ, मैले छाता चाहिँ बोक्न चाहिँ बोकेको छु, तै पनि मलाई डर लागिरहेछ घामदेखि। त्यही चर्चमा जान्छु। यस्तै छ साथीहरू, यता आउँदाखेरि कस्तो दामी दामी घर हुन्छ हौ, कस्तै दामी दामी घर हुन्छ। नेपालमा यस्तो हुँदैन नि, घरहरू हुन्छ राम्रो राम्रो डिजाइनको, तर यहाँ डिजाइन हुँदैन, तर हेर्दा स्मार्ट स्ट्यान्डर्ड देख्ने खालको हुन्छ कि। ब्याग एकपट्टिको तुना झरिसक्यो, मेरो चाहिँ यही प्रब्लम हो कि लाइफमा, ब्याग बोक्दा एकपट्टिको तुना झर्नु चाहिँ मेरो बिग प्रब्लम हो कि साथीहरू। खस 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 खस। तर घाम लागिरहेछ, म पुग्न सक्छु कि सक्दिनँ त्यहाँनिर, मसँग नेट नि छैन, डाटा नि छैन, अनि गुगल म्याप हेरेर जानुपर्ने हो, त्यही नि नहेरी गइरहेको छु। Let's see, हेरौँ कहाँसम्म पुग्छु। कस्तो धेरै घाम लागेको हो, कस्तो धेरै गर्मी बाहिर त। साथीहरू, यता चाहिँ नेपालमा चाहिँ हाम्रो यस्तो डाँडातिर घर बनाउनु पऱ्यो भने सम्म बनाउँछ कि, डिफेन्डर जिप सम्म बनाउँछ। तर यता चाहिँ हेर्नु न, जस्तोलाई त्यस्तै कि त्यसलाई सिर्फ बनाउने उनीहरूले मर्मत गर्ने गर्छ, अनि त्यसमै बनाउँछ कि घरहरू। नेपालमा हो भने यस्तो हुँदैन नि, सबै यो भित्ता भत्काएर सम्म बनाएर मात्रै बनाउँछ, यिनीहरूले चाहिँ बनाउँदैन कि। देख्न सक्नुहुन्छ चाहिँ भित्तामै घर हुन्छ। अब कता जाने हो मलाई नै थाहा छैन, हेर्नु न म कता जाँदैछु। मैले गुगल म्यापै हेरिनँ कि, मैले सोचेको थिएँ यता माथि जान्छु भनेर। हिजो म थुक्कै यहाँबाट झर्नुपर्छ, मलाई त्यही शङ्का लागिरहेको छ झरेको। हिजो पार्क आएको थिएँ नि म, यो बाटो यहाँ यतै सर्टकट हुने थिएछ कि, म यहाँ पर पुगेर हेर्छु कता जानुपर्ने रहेछ त्यो चर्च पुग्नलाई।
हेरेर अनि म चाहिँ जानेवाला छु साथीहरू। मेरो फोनमा डाटा छैन कि हेर्नको लागि गुगल म्याप हेर्दा हुन्थ्यो। हिजोको माथिको डाँडा हो कि, यहाँ माथिको डाँडामा पार्क हो कि, शीतल हुन्छ त डाँडा। अहिले त समर लागेर कि सबै यो घाँसहरू पहेँलै हरियो हरियो छैन, सबै पहेँलो मरिसकेको छ। कस्तो खतरा हरियो थियो कि, फुलहरू फुलेर ढकमक्कै हुन्थ्यो। अहिले त्यस्तो छैन। मैले जान खोजेको ठाउँ चाहिँ तपाईँहरूलाई म देखाउँछु ल, कहाँनिर हो भनेर। लौ त नि, म त यहाँ चाहिँ आउनु चाहिँ आएँ, कता पो जाने है, कुन बाटो जाने हो, म नै कन्फ्युज भइदिइरहेको। ल कहाँ जानु म, बाटै छैन कि। गुगल म्याप भयो भने हेर्दा हुन्थ्यो। म जान खोजेको माथि डाँडामा हो कि, यहाँबाट देखिन्छ। म चाहिँ यो डाँडामा जान खोजेको, तर बाटो यहाँनिर देखिँदैन रहेछ। म तलै झर्नु पर्छ कि के हो, कताबाट जाने जाने। एकचोटि मैले गुगल म्याप चाहिँ हेर्न पर्थ्यो कि, नहेरी आएँ। अब म कता जाने यार? ए म यता जान्छु, डाँडैतिर जान्छु मैले भनेतिर। अब फाइनली साथीहरू मेरो चाहिँ प्लान क्यान्सल भयो है, प्लान क्यान्सल भयो। म कहाँ जान्छु भनेको थिएँ, मैले चाहिँ जान्छु कहाँ भनेको भने त्यो चर्चमा भनेको थिएँ, तर म बाटै थाहा भएन कि कताबाट जाने जाने। मैले एकचोटि घरबाट गुगल म्याप नि नहेरी हिँडेको कि, गुगल म्याप हेरिनँ, ए त्यहाँबाट पुग्छु होला जस्तो लाग्यो। नेक्स्ट टाइम ल साथीहरू, म अब जहाँ सोचेको थिएँ यता माथि डाँडातिर जान्छु भनेर म त्यतै जाँदैछु। पुरा गर्मी भयो, पसिना आउनु थालिसक्यो। उहाँ माथि शीतल छ जस्तो छ कि, सिँढी छ जस्तो छ, हेर्छु साथीहरू, हरियाली छ त्यो कि त्यहाँनिर चाहिँ। अहिलेको लागि बाई बाई। आँखाले देखेको कुरा नि कहिलेकाहीँ चाहिँ गलत हुन्छ भने हो रहेछ कि। म बाटो छ नि, हेर्नु न बाटो छ नि होइन, उहाँ माथि गएर टुङ्गेको रहेछ, झारै झार छ। आज छैन, बाटै छैन। आँखाले देखेको कुरा नि सत्य हुँदैन भनेको हो रहेछ यार। अहिले पनि यता आँखाले देखेको कुरा सत्य भएन। अहिले पनि फाइनली मैले बाटो नै भेटिनँ। अब म कहाँ जाने के गर्ने बिचली भयो है मेरो चाहिँ गाइज। फोनमा मसँग डाटा थियो भने म हेर्न सक्थेँ कि त्यहाँबाट गुगल म्याप हेरेर, म्याप हेर्दै जान्थेँ। सिँढी छ त्यो कहाँबाट जान्छ कि, माथि सिँढी छ उहाँ माथि। म कोसिस गर्नेछु है साथीहरू। धन्न क्याप चाहिँ छ। यहाँको घामले फेरि यस्तो छिटो डढाउँछ, एक्लै सासिना चङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै भएछ यहाँ माथि। अस्ति ए हिजो म आएको यहाँ माथि हो कि, यो सिँढी सिँढी चढेर माथिपट्टि पार्कको। ल के गर्ने अब, यताबाट रोड छ होला पुगिन्छ होला भनेको त। ल यहाँनिर रोड यहीँ इन्डिङ भएको रहेछ कि। लु म के गर्ने, म पागल हुन लागिसकेँ। के हो त्यो सिँढी जस्तो अनि प्रभु, अब म यही सिँढी चढेर पार्कमा निस्केर उतापट्टि जाने पर्ने भयो कि। यहीँ मलाई घुमाइदिइरहेको छ कि, छ्या, यही एरिया वरिपरि म घुमिरहेको छु कि, म बसेको घर वरिपरि नै म घुमिरहेको छु। रिस उठिसक्यो मलाई त यार। अब यो सिँढीमा उक्लिन कति साह्रो पर्छ। I don't have any power भनेर नि त च्यासी खाएको पावर गइसक्यो। यस्तो उकालो चाहिँ। ओ my God. अब मलाई जानै झ्याउ लाग्यो कि साथीहरू, बाटो कता हो कता ए झ्याउ लागेर आइसक्यो यार। कस्तो अल्छी लाग्न थाल्यो कि अब मलाई। साथी थियो भने त हुन्थ्यो। एक्लै त्यही माथि कता जाने कता जाने भयो कि म नै कन्फ्युज। यस्तो राउन्ड हाने कि मैले रोटी जस्तै बनाएँ, ठ्याक्कै उहाँ गयो भने म बसेको घर पुग्छ, मेरो रुममा पुगिन्छ। के चाहिँ गर्नु त्यो छ, हिजोकै फ्लावर भएको ठाउँमा आइरहेको छु। क्रस गरेर बाटै रहेछ साथीहरू, मेरो वाला गाडी साडी के आएको देखेर फुत्रुक्क हाम फालेर यतापट्टि गऱ्यो है। यहाँ चाहिँ यस्तो हुन्छ, तल जानुपर्छ घुम्नुपर्छ, त्यहाँ फुत्रुक्क हाम फालेर हिँडेको बाटोभरि फुलै फुल छ है। अब चाहिँ पुग्छु होला, यहीँ माथि डाँडामा जान्छु भनेर सोचिरहेको छु, हेरौँ। यस्तो घाम लागिरहेको छ, यहाँको मान्छे देख्यो भने बेहोस हुन्छ, किनभने यताको मान्छे हिँड्न सक्दैन कि घाममा। हामी नेपाली हो, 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 नेपाली खतरा हो, दाल भात तरकारी जिन्दाबाद भन्ने जस्तै हो कि नेपाली। कति धेरै फुल फुलेको हो यहाँ माथि त झन्, यता हेर्नु नि खतरै फुलेछ है साथीहरू। कस्तो हो पिसाब आएको, अब मलाई कहाँ गर्ने होला यार। यही नै लाग्यो कि अलिकति सेफ हुन्छ भनेर। तल चाहिँ यस्तो छ, म त तलबाट आएको। ए यतापट्टि चाहिँ स्कुल रहेछ कि, कत्रो के हो स्कुलको नाम पनि, फोले स्कुल। कति ठुलो रहेछ कि स्कुल पनि, राम्रो रहेछ। यहाँ माथिबाट जाने रहेछ, यस्तो छ। म चाहिँ यहीँ माथि डाँडातिर जान लागिरहेको थिएँ, यस्तो घाम लागिरहेको र नि म हिँडिरहेको छु। म खतरै हो, कसैले टिका लगाइदियो कि रुखहरूलाई, सल्लाहको रुखलाई, सल्लाह हो कि के हो यो, सल्लाह त होला नि। मलाई चाहिँ डाँडा काँडा मनपर्छ कि साथीहरू, अलिकति हिँड्नलाई बरु हिँडेर जान मन लाग्छ कि। यहाँ हेर्ने हिँडिरहेको छु म एक्लै। यहाँ माथि आइपुगिसकेँ कि डाँडामा। म कता जाने हो थाहा छैन, बाटो चाहिँ देखेँ यता डाँडातिर छिर्ने, यता छिरेँ। मेन बाटोमा हिँड्ने गर्नु झ्याउ लाग्यो, गाडीमा हिँड्ने गर्छ मान्छेहरू। उता चेपचापतिर छिरेको छु भित्र।
टाढेर यहाँ तल हेर्न सिटीहरू देखिँदैन होला, यो मैले सिनेमेटिकबाट बनाइरहेको छु, त्यही भएर तपाईँहरूलाई म देखाउँछु अहिले डाँडाबाट। भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। मसँग पानी त छ, तर नि हिँड्दा हिँड्दै के खानु भनेर खाएको छुइनँ। एक ठाउँमा बसेर खान्छु एकछिन, खान्छु होइन पिउँछु। Yes yes yes, you're right Sushma. उफ, हाइकिङ चाहिँ त्यस्तो साह्रो सजिलो छैन है, है जो कोहीलाई पनि। यस्तो रहेछ यहाँ माथि त डाँडाहरू। मेबी यो हस्पिटल होला सायद। अस्ति अस्ति चाहिँ आउनु पर्थ्यो, तर त्यसलाई पानी पर्छ, तर यो सबै हरियाली, यो मरेको झारले पनि फुलिरहेको थियो है त्यसलाई चाहिँ। ओ my God, माथि डाँडा राम्रो रहेछ। बोरा बोरामा माटो लाएर रोपेको थिएछ यहाँनिर, मरेछ। ओफ, लास्टै गर्मी यार, बेहोसै हुन लागिसकेछ म त। सानो सानो पोथ्राहरू छ कि रुखहरू पनि। नेपाल आएर म हाइकिङमा जाने चाहिँ सोचिरहेको छु। Let's see, हेरौँ के हुन्छ। गाडी चाहिँ हिँडेको रहेछ बाटोमा। साथीहरू, मैले जान खोजेको यही पारिपट्टि है, यही पारिपट्टि हो, तर मैले बाटो थाहा नभएर जान पाइनँ। यहाँबाट हेर्ने चित्त बुझाउने। यस्तो छ बाटो, पोथ्रा पोथ्रा के हो यस्तो, ढुङ्गाहरू पनि के हाल्नुहुन्छ यहाँ त। ए बाटो अब मैले पत्ता लगाउँदैछु, रोड देखेँ कि मैले त्यहाँ जाने, तर कताबाट छिर्छ म हेर्छु है साथीहरू। यस्तो छ, यही हो सिटी एरिया चाहिँ। म चाहिँ यहाँ माथि डाँडामा छु। मैले जान खोजेको चाहिँ यहाँ पारी हो कि यो जुन देखिरहेको नि, यो फोकसै भएन मेरो हातले। यहाँ जान लागिरहेको थिएँ त्यतिखेर, र म चाहिँ यस्तो डाँडामा आइरहेको छु कि गाडी नै गाडी छ कि ढुङ्गा त्यस्तै ढुङ्गा पनि के खालको आमामा। ल ल ल, मैले चाहिँ कालै खोज्न आएको जस्तै भयो क्या माथि चाहिँ। यहाँ बाटो पत्ता लगाउनलाई म हेरिरहेको छु, यस्तो गर्मी छ। त्यो खोइ यो त तलबाट आउने बाटो होइन रहेछ कि यो। त्यो चर्चमा पुग्ने बाटो थाहा भएन। चर्चबाट यता तल चाहिँ यहाँ केही काम होला, यो केही प्रोजेक्ट होला बनाउँदै रहेछ यहाँ तल, त्यहाँ आउने चाहिँ बाटो होला मेबी। प्लान क्यान्सल फेल भयो, मलाई पिसाब आयो, अब म यही पिसाब गरिदिन्छु ल। हेर्नु यस्तो अप्ठ्यारो बाटो। ए यस्तो छ, अब कहाँ बस्ने? पारे सेम नेपालकै भाइब्स दिने कि कक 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 गर्दै कुखुरा कराइरहेको छ। चर्च एरिया हो यो चाहिँ। फाइनली साथीहरू, तर म यहीँ जान्छु भनेर सोचेको थिइनँ, तर म यहाँ आएर स्थगित भएँ। म हिँड्न सक्दिनँ, अब ठाउँै पाइनँ कि यो मात्रै रुख होला ठुलो, यही मात्रै, यसको फेदमा बसिरहेको छु। अब म चाहिँ यहीँ बस्छु, के चाहिँ गर्ने त। लास्टै गर्मी भयो यो जस्तो छ है। साथीहरू हेर्नु न, मेरो चाहिँ यस्तो गाला रातो रातो भयो, घाममा हिँडेर नि होला। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, म चाहिँ डाँडामा आएर एक्लै रमाइरहेको छु साथीहरू। मलाई चाहिँ कोही नि साथी चाहिँदैन होइन, चाहिन्छ मलाई, तर छैन, के चाहिँ गर्ने त अब होइन। त्यही भएर म चाहिँ एक्लै आइरहेको छु। कमसेकम एकजना साथी भए पनि हुन्थ्यो है। मेरो बहिनीको आज छैन नि त, होलिडे होइन उसको, मेरो चाहिँ अचानक भयो, त्यही भएर म चाहिँ निस्किहालेँ। अनि के हो यस्तो यहाँभित्र के पलाइरहेको छ। अनि म चाहिँ निस्केँ, अब साथी छैन यहाँ। मेरो हस्बेन्ड भएको त राम्रो हुन्थ्यो। I miss you my baby, यहाँनिर आउनुहोस् भनेर यसरी अँगालो मार्थ्यो होला यहाँ थियो भने होइन, तर के गर्ने हुनुहुन्न। अब केही समय पछाडि हामी सँगै हुनेछौँ, हुन्छौँ, हुनेछौँ होइन, हुन्छौँ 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 होइन, त्यही हो। अहिले चाहिँ म एक्लै छु। अब मैले चाहिँ खाना नखाने भनेर सलाद लिएर आएको छु। के के बनाएको छु इन्ग्रिडियन्ट्सहरू तपाईँलाई म भन्नेछु र म खानेछु, देखाउनेछु। ल साथीहरू, 12 बजिसक्यो होला, अब म खान्छु। बिहान चिया खाएको थिएँ नि त, 2-3 घन्टा भइसक्यो, अब भोक पनि लाग्यो, अब खान्छु। ल साथीहरू, हेर्दै गर्नु होला। उतै कुनै फ्लावर्सहरू भेट्यो भने काट्छ लिएर आएको थिएँ, छैन, भेटिनँ।
गरौँ। आऊ काँडा त मेरो जुत्तामा नि यो लागिरहेको छ कि। आम्मामामामा, मेरो लेसी बिगारिदिने रहेछ काँडाले त। काँडा भन्दा नि यो तिखो तिखो हुन्छ, के हो यस्तो हेत्तेरिका हो। चिसो स्प्राइट छ मसँग यहाँनिर। यो चाहिँ मेरो भयो, झोल आइसकेछ। यो चाहिँ मेरो सलाद हो साथीहरू। यो खोल्न नआएको जस्तो भयो त एक्चुली भन्नुपर्दाखेरि। स्म्यास जस्तो भइसकेको छ यहाँनिर। चटपटेकै बास्ना आइरहेछ। अब चाहिँ बनाएँ, एकछिनै कपाल बनाइहाल्नु पऱ्यो। लास्टै गरम भयो। चटपटेको जस्तै बास्ना आइरहेको छ, किनभने रातो प्याज लगाएको छु नि त मैले, धनियाँ लगाएको छु, त्यही भएर। किन साथीहरू रातो उयो भइरहेको होइन, मैले बिटरुट लगाएको थिएँ क्या, त्यही भएर। अमिलो हुन्छ होला भनेर सोचिरहेको थिएँ, कति धेरै लगाएको थिएँ, धेरै अमिलो नै छैन रहेछ। चरा कराइरह, घामको यो उडिरहेको क्या साथीहरू, यस्तो यस्तो कडा घाम लागिरहेको, बिरिरिरी हुन्छ नि त्यो राप उडे जस्तै भइरहेको। तपाईँहरूलाई पनि बनाएर खानु मन लाग्यो खान सक्नुहुन्छ। यहाँ काँक्रा लाउनु, अनि लेटुस लाउनु, अनि यो डल्लो खालको मुला लाउनु, सानो खालको गाजर, अनि बन्दाकोपी, प्याज, अनि अमिलो, ओलिभ ओइल, नुन लगाएर खानु त कस्तो राम्रो हुन्छ। मसँग जङ्क फुड पनि छ, तर यो खाइसकेपछि मात्रै म खानेवाला छु।
ओहो, घाममा राखेको छु कि स्प्राइट त, म स्प्राइट पनि खान्छु यार। पानी सकिसक्यो। Cheers. मेरो खाने ढङ्ग छैन कि खासमा हेर्नुपर्दा साथीहरू। टिस्यु लगाएको थिएँ, अर्को ब्यागमा थियो, ल्याउनै बिर्सेछु। केले पुछ्ने अब? यस्तो घाम लागिरहेको साथीहरू, तर हावा पनि चल्छ र शीतलै छ रुखको फेदमा। अनि बाहिर निस्कँदा यस्तो घाम छ, डेन्जरै छ। कति ठुलो हो यो त। मै होला कि यस्तो व्यक्ति, एउटा मात्र व्यक्ति यस्तो ठाउँमा आएर मस्तसँगले दुई तिन घन्टाभन्दा ज्यादा भइसक्यो एक्लै बसेको छ, भिडियो बनाएको छ, बोलेको छ, फोटो खिचेको छ, एक्लै के एक्लै, कोही छैन, घर छैन यहाँ, केही छैन। मान्छे जस्तो सुकै अवस्थामा पनि त्यही भएर ह्याप्पी हुनुपर्छ। Be happy, stay positive, be positive, stay positive, be happy, be satisfy. जे कुरा छ त्यसमा तपाईँ सेटिस्फाई हुनु, जे कुरा छ तपाईँसँग त्यसमा तपाईँ रमाउनु। सपना देख्न पाइन्छ होइन, तर पनि आफूसँग जे छ त्यसमा पनि खुसी नै हुन सक्नुपर्छ र सिक्नुपर्छ हामीले होइन। मैले नेल पलिस लगाएको तर देखिँदैन रहेछ मजाले, यस्तो गर्मी छ। साथीहरू, ए खाइसक्नु अलिकति रह्यो। मसँग ग्रिन एप्पल छ तर म खाँदिनँ। I'm full, म फुल भइसकेँ, मेरो टमी फुल भइसक्यो, मेरो पेट अगाइसक्यो, म खाँदिनँ अब। सायद मेरो हस्बेन्ड यहाँ भएको भए यहाँ छेउमा हुन्थ्यो होला कि, दुईजना मस्त गफ, यस्तो हाम्रो भाइब्स मिल्छ नि साँच्चै भनेको साथी, बुढाबुढीको खत्रै भाइब्स मिल्छ क्या हाम्रो चाहिँ। अनि मस्त गफ हानिरहेको हुन्थ्यो मलाई क्या यहाँनिर। म जस्तो सोच्छु उसले पनि त्यही खालको सोचिरहेको हुन्छ, मलाई जस्तो मनपर्छ उसलाई पनि त्यही खालको मन परिरहेको हुन्छ। अब कति कुराहरू मिलिरहेको हुन्छ कि, त्यही भएर सजिलो हुन्छ भनौँ न, भाइब्स पनि मिलिसकेपछि। पहिला नि हामी रिलेसनमा बस्नुभन्दा अगाडि पनि सुरुमा त्यस्तो मन परेर बसेको होइन कि, खत्रै झगडा भएको। खत्रै त के भन्नु, ऊ त एकदमै कुल काम खालको मान्छे हो, म चाहिँ एकदमै रिसा छु कि, राइनी त हो होइन, म चाहिँ एकदमै रिसा थिएँ, झगडा गरेर त्यसरी बसेको हो। तर पनि कस्तो हुन्छ, बोल्दै जाँदाखेरि कति कुराहरू भाइब्स मिल्यो कि, एउटै खालको एउटै सोच, त्यो त्यही भएर मेरो हस्बेन्डलाई मैले धेरै मिस गरेको छु। हरेक भिडियोमा मैले भनिरहेको छु। मेरो फ्यामिलीलाई त त्यसै पनि म मिस गरिहाल्छु नि। मेरो फ्यामिली त फ्यामिली नै हो, फ्यामिली is first priority हो होइन। हस्बेन्ड पनि त्यहीँनिर हुन्छ। आमालाई माया गर्ने माया, आमालाई गर्ने माया छुट्टै हुन्छ, आफ्नो हस्बेन्डलाई माया गर्ने माया छुट्टै हुन्छ, आफ्नो वाइफलाई गर्ने छुट्टै हुन्छ। आफ्नो हस्बेन्डलाई त्यो स्ट्यान्डर्डमा त्यो स्ट्यान्ड दिनुपर्छ र आमालाई अर्कै स्ट्यान्ड हुन्छ नि, आफ्नो स्थान हुन्छ कि। त्यही भन्न खोजेको मैले चाहिँ। मलाई मजाले भन्न नआएको हुनसक्छ, तर तपाईँहरूले मिलाएर बुझिदिनु होला साथीहरू। त्यही हो साथीहरू, म अस्ति भर्खर आएको जस्तो लाग्छ, एक वर्ष हुन लागिसकेको छ विदेश आएको। यसरी नै बितोस् होइन, थाहा नै नपाइकन 2-3 वर्ष, 2 वर्ष, 2.5 वर्ष यसरी नै बितोस्। त्यस पछाडि त म घर गइहाल्छु होइन, नेपाल जान्छु। यसरी नै बितोस्, थाहा नै नपाइकन छिटो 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 समय बितोस्, त्यही म चाहन्छु। अहिलेको लागि बाई बाई। अब साथीहरू के गर्ने, यस्तो घाम लागिरहेको छ, म तल गएर पार्कमा गएर बसौँ कि घरतिर जाउँ कि के गरौँ गरौँ भइरहेछ साथीहरू। यस्तो डाँडामा कारहरू कुदिरहेछ, कस्तो मलाई नेपालको याद आयो साँच्ची भनेको साथीहरू। यो डाँडाहरू पर पर देख्दा उहाँ पारी त्यो डाँडादेखि नि उतापट्टि गयो भने म नेपाल पुग्छु होला जस्तो फिल हुन्छ कि खै के हो कि मलाई त्यस्तै हुन्छ। डाँडादेखि उतापट्टि नेपाल होला कस्तो हुन्छ कि नेपाल भनेपछि नेपालको हरेक कुराको माया हुन्छ आफ्नो देशको होइन। अब धेरै पैसा कमाउला, विदेशमा सेटल भएर बसौँला भन्ने चाहिँ हुँदैन कि, जति कमायो नि पछि आफ्नै देशमा रमाउने हो, आफ्नै देशमा देखाउने हो, आफ्नै देशमा गरेर खाने हो, त्यस्तो खालको फिल हुन्छ मलाई चाहिँ। अब कतिको सोचहरू धेरै डिफ्रेन्ट हुनसक्छ, तर म चाहिँ त्यही सोच्छु कि साथीहरू। मलाई चाहिँ नेपालसँग यस्तो माया छ नि, एउटा माटोको नि माया छ, एउटा ठाउँको, एउटा खोला, जङ्गल, झर्ना, इच एन्ड एभ्रिथिङ त्यस्तो धेरै माया हुँदो रहेछ कि। त्यो एयरपोर्टमा भन्नुहुन्थ्यो कि एकजना अङ्कलले, तिमीलाई उता गएपछि खोलाको नि माया लाग्छ, बाटोको नि माया लाग्छ, जङ्गलको नि माया लाग्छ, हो रहेछ कि साँच्ची। एकदमै त्यो अङ्कल चाहिँ, उहाँ अङ्कल चाहिँ एकदमै राइट कि, उहाँले भनेको कुरा चाहिँ एकदमै राइट हो साँच्ची। मलाई आएपछि त्यस्तै भएको, यस्तो होमसिक भएको, म सुरु सुरुमा यस्तो रोएर मैले दिनहरू बिताएँ, त्यो मलाई थाहा छ होइन। तर पनि ह्याप्पी हुनुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। मान्छेलाई जस्तो गरे त्यही हो कि मान्छे अब सरी, अब दुःखमा नि मान्छे जिउन सक्छ है, सुखमा नि मान्छे जिउन सक्छ, मान्छे त्यस्तो हो कि मान्छेले सुरुमा अब बानी हुन गाह्रो पर्ला, तर बिस्तारै बिस्तारै गएपछि मान्छेलाई बानी भइसकेपछि मान्छेले जे नि ह्यान्डल गर्न सक्छ, जे नि गर्न सक्छ कि मान्छेले गर्न नसक्ने के कुरा छ र। हामी त यहाँनिर कमाउन पाएको त होइन, किन त्यसरी दुःखी हुनु र। तर कहिलेकाहीँ फ्यामिलीको याद आउँछ, घरको याद आउँछ, त्यस्तै हो। तर पनि केही छैन, अब त सबै कुरा ठिकै छ होइन। पहिलादेखि सबै कुरा ठिकै थियो, त्यही पनि अब घरको यादहरू आउँथ्यो, अलिकति गाह्रो गाह्रै हुन्थ्यो, रुन मन लाग्थ्यो। कति रातहरू रोएर मैले बिताएँ, कति महिना रोएर बिताएँ, त्यो मलाई थाहा छ। अब त्यो कुराहरू होइन, कति कुराहरूले गाह्रो बनायो अर्काको ठाउँमा, कति कुराहरूले मन खिन्न भयो, त्यो मैले भोगेको कुराहरू मलाई थाहा छ, मेरो मनमा थाहा छ होइन। त्यही पनि तपाईँहरूलाई मैले भनिरहेको छु। अनि यस्तै हो, बिस्तारै बिस्तारै बानी हुन्छ, आफूले आफूलाई स्ट्रङ बनाउनु पर्ने रहेछ। अर्काको देशमा आइसकेपछि आफूलाई जहिले रोएर आफू सेन्सिटिभ हुने होइन कि, सेन्सिटिभ भयो भने सबैले झन् हेप्ने, ए रोयो, ओहो रोयो, यसलाई त माया गर्नुपर्छ भन्ने हुँदैन कि। यहाँनिर अर्काको देशमा अझ रोयो भने ए यसको त कमजोरी यही रहेछ भनेर हेप्ने, त्यहीँबाट हेप्छ, त्यहीँबाट डाउन गर्छ। त्यही हो, रुन हुँदैन, स्ट्रङ हुनुपर्छ, बी स्ट्रङ, बी ब्रेभ। हामी चाहिँ अर्काको देशमा आइसकेपछि ब्रेभ चाहिँ हुनैपर्छ, आँटिलो हुनुपर्छ होइन। जे पर्छ त्यो टर्छ भन्ने खालको यो रोएर उयो गरेर डिप्रेस भएर मेन्टली स्ट्रेस हुने होइन। म चाहिँ सुरु सुरुमा त्यही भइसकेको थिएँ, खासमा भन्नुपर्दाखेरि लास्टै गाह्रो भइसकेको थियो मलाई, लास्टै गाह्रो भएको थियो। तर म घरै जान्छु, म फर्किन्छु भन्ने चाहिँ थिएन। गाह्रो भए पनि म चाहिँ जसरी भए पनि कमाउँछु अनि मात्रै घर जान्छु। 2 वर्ष एनी how बस्छु भन्ने थियो, तर पनि अब 2 वर्षभन्दा बाद धेरै नै बस्छु कि साथीहरू, केही थाहा छैन। अब देखिहाल्नुहुन्छ नि, म भिडियोहरू ब्लगहरू बनाइहाल्छु होइन। मेरो फ्यामिलीले पनि भिडियो हेरिराखेको हुन्छ ब्लगहरू। अनि अब खै थाहा छैन, हेर्दै जाउँ, let's see के कस्तो हुन्छ, राम्रै भएछ भने बसौँला होइन। त्यही पनि अब मेरो हाम्रो अर्कै प्लान छ, अब हेरौँ के हुन्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ नि। अब अगाडि अगाडि भन्ने सबै कुरा हुने होइन, आफूले सोचेको जस्तो सबै कुरा पुरा त हुँदैन नि त। अनि त्यही हो, आफूले सोचेको जस्तो सबै पुरा हुने हो भने नि साथीहरू, म सायद यो कन्ट्रीमा हुँदिनँ थियो होला। सोचेको जस्तो सबै कुरा हुने भए त्यस्तो हुँदैन थियो होला। मेरो धेरै कथा कहानी स्ट्रगलहरू छ। अहिले के छैन, अब जे जस्तो भयो, जे जस्तो काममा आएँ, जे जस्तो ठाउँमा आएँ, रमाउनै पर्छ, कमाउनै पर्छ। कमाएन भने नि साथीहरू सबैले हेप्छ, कसैले गर्दैन, आफ्नो आफन्तले नै गर्दैन, आफ्नो फ्यामिलीले नै गर्दैन, आफ्नो बाउ आमाले पनि गर्दैन। खासमा भन्नुपर्दाखेरि ल एकछिनको लागि इक्जाम्पलको लागि तपाईँको दाइ भाइ जसले धेरै कमाएको छ उसलाई धेरै बेसी रेस्पेक्ट हुन्छ, तपाईँलाई हुँदैन, किनभने त बेरोजगारी, त बेगारी त्यस्तो हुन्छ। त्यही भएर हामीले समयमा नै विदेश छिर्नै राम्रो हो। नेपालमा त अहिले केही अपर्च्युनिटी नै छैन, त्यस्तो कमाइ छैन नेपालमा, कि त धेरै दुःख गर्नु पऱ्यो। यहाँ त विदेशमा त क्लिनरले नै कमाउँछ कि, सरकारी जागिर खाने मान्छेले जति होला रेस्पेक्ट हुँदैन, भ्यालु हुँदैन, तर पैसा मेन भनेको पैसा हो कि। एनी how पैसा कमाऊ, त्यही हो। कस्तो हो भने अब उसले नि पैसा कमाउने हो, अनि यता क्लिनरले पनि पैसा कमाउने हो, जे काम गरे पनि पैसा कमाउने, तर यहीँकोले जितिरह हुन्छ। हामी जति पढे पनि हाम्रो के को लागि हामी पढ्छौँ, त्यही पैसाकै लागि हो कि। खासमा भन्नुपर्दा होला इज्जत होला, भ्यालु होला, मान मर्यादा होला, कसैको के होला, सपना होला, तर लास्टमा एट the and पैसाकै लागि हो कि। हामीलाई पैसा नभए केही नै हुँदैन।
पैसा सबै थोक हो र होइन भने कति कुराहरू पैसाले किन्न पाइन्छ, कति थोक पाइँदैन। तर कति मोस्ट अफ पिपल कस्तो हुन्छ भने सबै धेरै जस्तो मान्छेहरू पैसाले नै खुसी हुन्छ कि पैसाले सबै कुरा किन्न पाउँछ नि त। आफूले भने जस्तो लाउन पायो, आफूले भने जस्तो खान पायो भने मान्छे खुसी हुने हो नि त। अब पाएन भने त्यही दुःखी हुने हो, त्यहीँबाट झगडाको स्टार्ट हुने हो फ्यामिलीमा, त्यहीँबाट कच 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 सुरु हुन्छ होइन। बाबुआमाले त्यस्तै बेरोजगारी केही छैन, काम गरेको छैन, यत्रो उमेर भइसक्यो, तैँले हामीलाई पाल्न पर्ने त्यस्तो भन्छ कि, त्यस्तै भन्छन्। त्यही भएर साथीहरू समयमै विदेश छिर्नु होला, पैसा कमाउनु, आफू खुसी हुनु, रमाउनु। आफू खुसी भएपछि सारा खुसी हुन्छ। अरूलाई खुसी बनाउने चक्करमा आफू नै दुःखी भएको थाहा हुँदैन आफूलाई, कतिचोटि आफू कतिचोटि रुइन्छ त्यो थाहा हुँदैन अरूलाई खुसी बनाउँदा बनाउँदै। त्यही भएर आफू पनि खुसी हुनुपर्छ, आफू पनि रमाउनुपर्छ, आफू पनि टक्क बनिने हिँड्ने होइन, आफ्नो फ्यामिलीको लागि सोच्ने, आफ्नो लागि सोच्ने, आफ्नो करियर नै सोच्ने, त्यही हो। पैसा कमाउन चाहिँ छिटै छिर्नुपर्ने रहेछ। म 20-22 वर्षमै, पहिल्यै 20 वर्षको हुँदैखेरि छिरेको भए नि हुन्थेछ जस्तो लाग्छ कि अहिले। तर मेरो अर्कै थियो नि त प्लान, त्यही भएर मैले गरेँ। तर एट the and के भयो भने त्यो पुरा भएन कि केही छैन। अब जे हुन्छ राम्रोको लागि हुन्छ होइन। अब आफ्नो प्लान र गडको प्लान धेरै डिफ्रेन्ट हुन्छ। मैले प्लान के गरेँ तर गडको प्लान के भयो, त्यस्तो हुन्छ कि कतिवटा ठाउँहरूमा। कति प्रायः मान्छेको लाइफमा त्यही हो, जे हुन लेखेको छ त्यो भएरै छोड्छ। त्यही भएर तर पनि कोसिस गर्न नछोड्नुहोस्, तर पैसा चाहिँ कमाउनुपर्छ। पैसा समयमा चिनेन भने दुःख पाउँछ। त्यही हो साथीहरू। अब म एकछिन बसेर जान्छु होला यार, लास्टै गर्मी भइरहेछ यहाँ। ल है साथीहरू, म त्यहाँदेखि हिँडेँ। अघि म कसरी आएँ यस्तो बाटोमा, म सक भइरहेको छु। यस्तो घाम लागिरहेको छ। अझ हिँडेँ, एक दुईवटा फोटो खिचेँ आफैले, टाइमिङ त्यो टाइमर राखेर। यसको फेरि यस्तो काँडा काँडिन्छ नि, यो चाहिँ रोड छ कि यहाँ चाहिँ राम्रै छ। आऊ आऊ आऊ, कस्तो काँडा हुने रहेछ नि, बाफ्रे आया। ओहो, पछि रोड छ कि यहाँ गाडी कुदाएको रहेछ। अब म हिँडेँ, धेरै बेर बसिनँ ल। रुममा गएर मस्त अब सुत्छु, ले डाउन हान्नुपर्छ, ले डाउन। कस्तो शीतल हावा है यहाँ। म यस्तो ठाउँमा नि रमाएर बसेँ है, कस्तो म त, म मान्छे खतरै हो। कस्तो खतरा यता तल भ्यू देखिरहेको रहेछ। बाफ्रे, हेर्नु है साथीहरू, स्कुलमा नि यस्तो दामी कि हाम्रो नेपालमा यस्तो हुन्छ त स्कुलमा हुँदैन नि है। हाम्रो खत्रै रहेछ कि। यहाँ हेर्नु न, यहाँ माथि बसेर हेर्ने स्टेडियम जस्तो कि फुटबल स्टेडियम जस्तो फोलेज स्कुल अरे। हेर्नु त खेल्ने ठाउँहरू बच्चाको लागि, उयो गरेर एक्सर्साइज गर्ने जस्तो कि हो, तन्किने, झुन्डिने, पिङ खेल्ने, फुटबल खेल्ने। हेर्नु यस्तो बवाल छ school. Oh my God, very nice, I like, super nice. यहाँ हेर्नु, रनिङ गर्ने नि यहीँ छ बच्चाहरूको लागि। हेर्नु, यहीँ फुटबल खेल्ने नि छ। अब ठुलो उयो चाहियो भने पोस्ट चाहियो नि वारी र पारी, अब सानो यता र यता रहेछ। अनि यता माथि के हो यस्तो? अनि यहाँ हेर्नु, क्यालिस्थेनिक पनि छ कि के हो, त्यस्तै छ त, झुन्डेर टनक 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 परेर हिँड्ने यस्तै छ। यहाँ हेर्नु त हौ, यस्तो बवाल कि। यता माथि त्यो हस्पिटल छ। अनि यहाँनिर चाहिँ यस्तो दामी फुल फुलिरहेको छ, हेर्नु बाटैभरि। बवाल रहेछ यार स्कुल। म अघि अर्कोपट्टिबाट गएँ नि त, अर्को उयोबाट देखिनँ कि यहाँको, अहिले देख्दैछु झर्दाखेरि। ओहो, दामी रहेछ। ऊ पर पर बसेर हेर्ने, हेर्नु त हौ, खतरै हो कि। अनि ऊ माथि हेर्नु, स्कुलभित्रभित्र गार्डनहरू जस्तो रुखहरू, प्लान्टहरू त्यहीँनिर, त्यहीँभित्र बास्केटबल, इच एन्ड एभ्रिथिङ कि स्कुलमा। मलाई एकदमै राम्रो लाग्यो, एकदमै राम्रो हो कि यो चाहिँ, मलाई दामी लाग्यो कि दामी। हेर त, बाफ्रे। साथीहरू, फाइनली मेरो हालत यस्तो भएर म आइपुगेको छु। जङ्गल खोला भन्नु त भएन, यस्तो भइरहेको छ जुत्ताको पनि हालत, मेरो हालत। तर केही छैन, राम्रो भयो, हेल्थको लागि हिँड्नु पनि पर्छ नि त। मेरो भिडियो के कस्तो लाग्यो? अझै म ठाउँहरू एक्सप्लोर गर्न मन छ, कतिवटा ठाउँहरू गएको छैन, एक्सप्लोर गर्न मन छ, हेर्दै जानु होला। मेरो भिडियो यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। आजको लागि यति नै, बाई बाई।